सबैजनालाई आजको यस भिडियोमा हामी बिसिए सिक्स सेमेस्टर अन्तर्गतको मोबाइल प्रोग्रामिङको युनिट वानको बारेमा सबै कुराहरू छलफल गर्दै जानेछौँ। सर्वप्रथम मोबाइल भनेको अहिलेको यसको चलन लगभग लगभग 2000 पछि 2006-7तिर एकदमै ऱ्यापिड बुममा आएको हो यो मोबाइल होइन। त्यसरी आएको अहिलेसम्म डोमिनेन्स नै भइरहेको छ। अब यहाँ के भनेको छ भने मोबाइल डिभाइस जेनरली एउटा बुझ्ने तरिकाले चाहिँ एउटा स्मार्टफोन भनेर हामीले बुझ्ने गर्छौँ, जसमा चाहिँ के हुन्छ त भन्दा अब यो चाहिँ ह्यान्ड हेल्ड भनेको चाहिँ छोप्न मिल्ने जस्तो तपाईँको ह्यान्ड हेल्ड डिभाइसेसहरू, ह्यान्ड हेल्ड कम्प्युटर, पाम टप भन्छ त्यस्तै होइन, ट्याब्लेट, इ रिडर, यी सबै कुराहरू हातमा छोपेर चाहिँ पोर्टेबल एक ठाउँदेखि अर्को ठाउँ सार्न सकिने भएको कुराहरूमा मोबाइल पनि पर्दछ। अनि जस्तै यहाँ मोबाइल डिभाइसको फिचरमा it is portable, यो चाहिँ पोर्टेबल भन्ने सानो चुटुक्कको हुन्छ अनि सार्न मिल्यो। It is personal, एउटा मान्छेको एउटा आफ्नै हुनु पर्यो। जस्तै टिभी भने साझा हुन्थ्यो भने मोबाइल भने एउटा मान्छेको एउटा पनि हुन्छ अनि यो चाहिँ हामीसँग जतिखेर पनि हुन्छ होइन। अनि त्यस पछाडि यो मोबाइल डिभाइसमा चाहिँ केही न केही नेटवर्क कनेक्सनहरू भइरहन्छ। Portable mobile device has a portable meaning that we can carry out it without any special consideration भने हामीले चाहिँ यसलाई एक ठाउँदेखि अर्को ठाउँ लग्नलाई सजिलो तरिकाले नै लग्न सक्यौँ, जस्तो टिभीहरू जस्तो गाह्रो भएन। अनि त्यस पछाडि पर्सनल भने तपाईँले आफूलाई चाहेको कुराहरू हरेक कुराहरू पर्सनल तपाईँको आफ्नो फोनभित्र हुन्छ। अनि तपाईँको यी कुराहरू अर्को मान्छेले पाउनु एसेस गर्नलाई तपाईँले गाली गर्न पाउनुभयो, तपाईँले भन्न पाउनुभयो होइन, तैँले मेरो मोबाइल किन चलाइदिस्, मेरो मोबाइल किन यसो गरिदिस् भनेर भन्न पाउनुभयो। जस्तै ल्यापटपहरू जस्तो भन्दा पनि यो साझा हुन्छ नि त, अनि त्यही भएर साझा हुँदैन, टिभीहरू जस्तो साझा हुन्छ, यो एउटै मान्छेको एउटा हुने भयो होइन। कम्पेनियन भने असल साथी जस्तोको रूपमा, जस्तै तपाईँ अब कतै जानुभयो, बाथरुम जानु पर्यो, तपाईँलाई मोबाइल फोनहरू लगेर जानु पाउनुभयो, तपाईँ मर्निङ वाक हिँड्न जानुभयो होइन, तीको कुराहरूमा तपाईँले सँगै लगेर जानुहुन्छ, बरु तपाईँले अरूको कुराहरू बिर्सिनुहुन्छ होइन। तर यो चाहिँ हाम्रो के हुन्छ त भन्दा यो भइसकेपछि अरू कुराहरू धेरै कुराहरू बिर्सिन्छ, तर मोबाइल फोन अनि की अनि चाबी की अनि त्यसरी हाम्रो पर्सहरू बिर्सिँदैन, लगेरै जान्छन्। इजी टु युजेस, जस्तै जे कामहरू पनि गर्न पायो होइन। अब इजी टु युज एकदमै सजिलो तरिकाले नर्मल मान्छेलाई पनि बुझ्न मिल्ने तरिकाले बनाएको छ। प्रोग्रामिङहरू गरेर अगाडि इन्टरफेसहरू राम्रो ल्याएर जुनसुकै मान्छेले पनि बुझ्यो होइन। कनेक्टेड डिभाइस भने एउटै डिभाइसदेखि अर्को डिभाइसमा कनेक्ट हुनु पाउनुभयो। अनि इन्टरनेट छ भने तपाईँ संसारभरि नै तपाईँ कनेक्टेड हुनुभयो र तपाईँले संसारभरिको इन्फर्मेसनहरू आफूले फेच गरेर हेर्नु पाउनुभयो। जस्तै क्लासिक आइप्याडहरू जस्तै टच स्क्रिन नभएको पनि हुन्थ्यो पहिला पहिला होइन। त्यस पछाडि टच स्क्रिन नभएपछि किप्याडहरू फोन आउँथ्यो अनि त्यसमा नेटवर्क कनेक्सनहरू थिएन होइन। अहिले त्यस्तो छैन, अहिले धेरै भइसक्यो। क्याटेगोरी जस्तै मोबाइल डिभाइसहरू यहाँ भन्ने 2003 भन्ने नि 2000को दशकदेखि भन्दै थिएँ मैले। नोकिया ऊ बेलामा डोमिनेन्स भयो होइन। अनि डोमिनेन्स भएपछि हामीले पनि तपाईँहरूले पनि धेरैले नोकिया फोनहरू युज गर्नुहुन्छ होला होइन। अनि त्यस पछाडि यीहरूमा चाहिँ अब कस्तो भनेपछि नोकियाको पछि पछि जाँदै गर्दा नोकियाले फोनहरू एकदमै ड्युरेबल, सस्तो अनि राम्रो फोनहरू बनाउँदै थियो। पछि कस्तो भयो भने 2007-8तिर चाहिँ एन्ड्रोइड अपरेटिङ सिस्टम आयो। अनि एन्ड्रोइड अपरेटिङ सिस्टम आउँदै गर्दा तपाईँको नोकियाले चाहिँ विन्डोजको अपरेटिङ सिस्टम आफूले एडप्ट गरे। अनि एडप्ट गरिसकेपछि चाहिँ विन्डोजको अपरेटिङ सिस्टम एडप्ट गर्दा त्यो अपरेटिङ सिस्टममा धेरै एपहरूको फिचर नभएको कारणले गर्दा चाहिँ विन्डोज अपरेटिङ सिस्टम कोल्याप्स भयो, नोकिया पनि गयो। पछि जस्तै आइफोन, एप्पल र गुगल एन्ड्रोइड अनि सामसुङहरू चाहिँ सर्भाइभ गरे होइन। आइफोनले चाहिँ आइओएस र म्याक बनायो होइन, जस्तै आइओएस बनायो अनि गुगल अल्फाबेटले एन्ड्रोइड बनायो, त्यस्तै कुराहरू बनायो। अनि लो इन्ड डिभाइसेसहरू जस्तो नोकिया, मोटोरोला भन्ने सुन्नुभएको छ होला होइन। अनि सोनी इरिक्सनको फोनहरू ऊ बेलामा पल्ला पल्ला आउँथ्यो। यो कस्तो भनेपछि ऊ जस्तो त्यो ठुलो टाइपको फोन हुन्छ यो फोन होइन। अनि जस्तै यो भने यसमा चाहिँ कस्तो हुने भनेपछि जस्तै यसमा सायद मलाई ऊ पनि लाग्छ, सोनी इरिक्सनमा यो ऊ पनि ए त्यति धेरै फिचरहरू चाहिँ छैन है यी फोनहरूमा मैले थाहा पाएअनुसार। जस्तै यहाँ के भनेको छ, नोकियाको इक्जाम्पलहरू दिएको र सोनी इरिक्सन भन्ने यस्तो त्यो ठुलो आर्मीको जस्तो फोन हुन्छ एउटा हो त्यो। अनि मिड इन्ड मोबाइल डिभाइसेस भने जस्तै अब के भन्छ यसलाई, मोडरेट एकदम सस्तोमा चाहिने अनि एचटिएमएलको ब्राउजरहरूको सपोर्ट गर्ने। जस्तै पहिला पहिला तपाईँको एचटिएमएलको तिनी कोडहरू हेर्दा अर्कै देखिन्थ्यो यो यस्तो फोनहरूमा, ठ्याक्कै त्यो एचटिएमएलको टेक्स्टहरू हाइलाइट गरेको थियो अनि त्यति मात्रै आउने, इमेजहरू त्यति राम्रो नदेखिने। यस्तोमा चाहिँ यिनीहरू पर 3Gहरूसम्म म्युजिक प्लेयर, गेमहरू, हामीले बटनवाला मोबाइलहरू भयो होइन। अनि त्यस पछाडि अनि हाई इन्ड मोबाइल डिभाइसेसहरूमा चाहिँ हाम्रो राम्रो क्यामेरा, ब्लुटुथ अनि वेब सपोर्टहरू भएको कुराहरू रह्यो। अनि यी कुराहरू त्यो साथसाथै अरू अब स्मार्टफोन भनेर त हामीले युज गर्ने फोनहरू नै भयो होइन। जिपिएस यो ट्र्याकिङको लागि, डिजिटल कम्पासहरू, भिडियो क्यामेरा अनि टिभीको फिचरहरू जस्तै भिडियोहरू हेर्न मिल्यो, टच सपोर्ट, ब्लुटुथ अनि यही भयो। अनि नन फोन डिभाइसेसहरूमा चाहिँ जस्तो हाम्रो एप्पलको आइप्याड अनि आइटचहरूको क्याटेगोरीको फोनहरू चाहिँ यसमा भयो। जस्तै बच्चाहरूले खेल्नलाई यी फोनहरू नन फोन डिभाइसेसहरू बढी युज गर्छ नि। जस्तै अब small personal object technology, जस्तै हामीलाई यो साइफाई जस्तो लाग्यो भन्न खोजे। अनि यसमा चाहिँ कस्तो भनेपछि यस्तो कुराहरू जस्तो यो स्मार्ट वाचको कुराहरू जस्तो हामीले यसले के गर्छ, तपाईँको ब्लुटुथदेखि मोबाइल फोनहरू कनेक्ट गर्नुभयो भने इन्फर्मेसनहरू इन्टरचेन्ज हुन्छ तपाईँको। जस्तै यसले चाहिँ तपाईँको पल्स रेटहरू, धड्कनहरू कति छ नापिदिन्छ। अनि त्यस पछाडि अब अलि स्मार्टहरू छ भने त अब त्यो हरेक त्यो हेल्थ इस्युहरूको ट्र्याक पनि गर्छ होइन। तर नेपालमा त्यति स्मार्टहरू चाहिँ पाइँदैन, हामीले युज गर्ने क्षमता हाई इन्ड मान्छेहरूको होला, तर अरूको चाहिँ हुँदैन होइन। अनि अर्को यो भन्छ हाम्रो ट्याब्लेट र नोटबुक हो। ट्याब्लेट भने ऊ हामीले युज गर्ने सानो सानो ट्याब्लेट जस्तो, नेटबुक र नोटबुक भने तपाईँको स्क्रिन ठुलो भएको अनि टाइप हान्न मिल्ने। ट्याब्लेटहरू चाहिँ गेमहरू खेल्न मिल्ने, नोटबुकहरूमा चाहिँ प्रायः जसो लेख्ने हुन्छ तर स्क्रिनमा चाहिँ ठुलो हुन्छ है। अनि मैले चाहिँ यहाँ पानी खाँदैछु है। अनि हिस्ट्री अफ मोबाइल डिभाइस जस्तै एटिएनटी भन्ने चाहिँ ऊ कम्पनी हो, यो जर्मनीको डच वेस्ट टेलिकमको ऊ कम्पनी हो जस्तो लाग्थ्यो मलाई एटिएनटी भन्ने। एटिएनटी यो कम्पनी चाहिँ यो टी मोबाइल युएसए, सरी, यो कम्पनी हो। टी मोबाइल र यसको के छ फरक यहाँ एटिएनटी भने यहाँ रहेछ एउटा टी मोबाइल युएसए भन्ने छ है। यहीसँगै सहकार्य गरेर त्यो स्टारलिङ्कको सेटेलाइट पनि डिस्ट्रिब्युट गर्ने कुरा भनिएको छ होइन, त्यही कुराहरू। अनि history of mobile device, mobile डिभाइसहरू यो चाहिँ अमेरिकाको टेलिकम्युनिकेसन कम्पनी जस्तै टी मोबाइल भन्ने छ एउटा एटिएनटी भन्ने छ होइन। यी कुराहरू हेर्नु होला। अनि त्यस पछाडि अब सबै कुराहरू यहाँ एकैचोटि भन्न पनि सकिँदैन होइन, धेरै टाइम लाग्छ। त्यही भएर मैले चाहिँ सजिलो तरिकाले मैले जाने जतिको बुझाइदिन्छु होइन, नजानेको त अब मेरो पनि ढङ्ग छैन नि कि धेरै भन्ने हो होइन, त्यही कुरा गर्नु पऱ्यो। अनि जस्तै 1940को दशकतिर यो मोबाइल फोनको टेक्नोलोजीहरू विकास भएर रहेछ। अनि विकास भइसकेपछि मोटोरोला भन्ने यो चाहिँ क्यानाडाको कम्पनी हो। क्यानाडाको इन्जिनियरहरू तिनीहरू मिलेर आफ्नै अपरेटिङ सिस्टमसितै यो बनाएको थिए होइन 1973मा। पछि काम गर्दै 1973मा यो बनायो। अनि 1976मा समथिङमा चाहिँ एप्पल फाउन्ड भयो, 1974मा चाहिँ माइक्रोसफ्ट फाउन्ड भयो जस्तो लाग्छ मलाई। अनि यो बनायो। अनि ह्यान्डहेल्ड मोबाइल डिभाइसेसहरू जस्तै हाम्रो योमा चाहिँ उ बेलामा चाहिँ कुरै जिरो जेनेरेसन फोनहरू जस्तो अब त्यो नेटवर्क स्पिडहरू त्यति धेरै फास्ट नभएको कारणले त्यो जेनेरेसन त्यस्तो दिएको होइन। अनि त्यस पछाडि उ बेलामा त त्यो कनेक्सनहरू प्रायः जसो यो फोनहरू चाहिँ यो फायर फाइटरहरूको लागि बनाउँछ मोटोरोलाले। पछि चाहिँ ऊहरू कोल्याप्स भयो। पछि मोटोरोलाको यो डिभिजन चाहिँ सायद गुगलले चाहिँ लगेको हो जस्तो लाग्छ है। अब यो चाहिँ बुझ्नु होला तपाईँहरूले। अनि त्यस पछाडि अब बेन्चमार्कहरू हेर्छौँ होइन। 1926मा चाहिँ telephone service was offered to first class passenger Deutsche region Berlin र ह्यामबर्ग बिचको रुटमा चाहिँ यो मोबाइल फोन टेलिफोनी सर्भिस चाहिँ गराइदियो। अनि first cell call were made on car radio telephone in Chicago due to the small number radio frequency भने उ बेलामा रेडियो फ्रिक्वेन्सीहरू धेरै थोरै नम्बर भएको कारणले गर्दा मासमा चाहिँ भन्नाले अब जस्तो ट्रान्समिसनको लागि तार तानेर ट्रान्समिसन गर्नुभन्दा यो रेडियो फ्रिक्वेन्सीले चाहिँ अलिक यो क्विकली ट्रान्समिसन गर्न खोज्या भन्न खोज्या। यो चाहिँ first call were made on car radio telephone कारभित्र गरेको हो अरे। अब यो सबै कुराहरू मलाई पनि थाहा छैन है। अब यहाँ हामी पढ्दै पढ्दै जाउँ, हामीले पनि जानिन्छ होइन। First automatic mobile phone system for private vehicle launch in Sweden, स्विडेनमा बनाइदियो। अनि the device to install the car use the vacuum tube technology, जस्तै भ्याक्युम ट्युब फर्स्ट जेनेरेसन कम्प्युटरको सेकेन्ड जेनेरेसनमा first generation computer use vacuum tubes use गरे होइन। ती कुराहरू युज गरेर यो भ्याक्युम ट्युब्सको बारेमा पनि हेर्छ। अनि नर्डिक भने अब नर्वेतिरै भएको बुझ्नु पऱ्यो। Was established. It include engineer representing Sweden, Denmark, Norway and Finland. Its purpose was to develop the mobile phone that system being introduced in यो चाहिँ मोबाइल फोन सिस्टमहरू चाहिँ बनाउनको लागि चाहिँ गराएको, तर अमेरिकामा जस्तो एसेसिबिलिटीको लागि होइन कि अब चाहिँ पर्पोज मोबाइल फोन सिस्टमहरू कस्तो हुन्छ भनेर बनाउन। अनि त्यसलाई 1973मा चाहिँ यो छ जेनरल म्यानेजर यो भयो होइन। First mobile phone device weighs 1.1 किलोको उ बेलामा मोबाइल फोनहरू बनाएको। उ बेलामा जस्तै त्यो बेलामा आइसी चिपहरू चाहिँ युज हुन्थ्यो होला होइन। ती बनाएपछि अलि थोरै केजीको भयो, नत्र यहाँ 40 केजीको छ भ्याक्युम ट्युब्स त्यही बनायो होइन। एलएसआई भिएलएसआई भन्ने हुन्छ त्योहरू। Engineer and administration from 11 European country gather in Stockholm भने यो स्विडेनको राजधानी द युरोपमा चाहिँ वाइड डिजिटल सेलुलर, जस्तै सेलुलर भने के हो भने हामीले युज गर्ने सिमलाई चाहिँ सेलुलर फोन भन्छ। अनि यो चाहिँ टेक्निकल्ली र पोलिटिकल्ली नै पोसिबल भएपछि यिनीहरूले गरे। अनि adopted the Nordic model of cooperation, अब त्यहाँको मोडेलको सहकार्य अनुसार चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको बनाए जस भने। अनि त्यसलाई 1985मा comedian Irwin Wise made the first public mobile phone call from UK outside to Dickens pub. यो चाहिँ भोडाफोन भन्ने तपाईँले सुन्नु भोडाफोन आइडिया भन्छ नि इन्डियामा, यो चाहिँ बेलायतको कम्पनी हो भोडाफोन भन्ने। अनि यिनीहरूले चाहिँ first public mobile phone call गरे अरे होइन। अनि भोडाफोनको यो बिजनेस मोडेलहरू चाहिँ प्रायः जसो अफ्रिकामा र इन्डियामा छ। अहिले त इन्डियामा पनि अब अलिअलि हट्दै हट्दै गयो होइन, यी कुराहरू भयो। अनि त्यस पछाडि अब टेक्निकल स्पेसिफिकेसन जस्तै जिएसएम फोन भन्छ होइन। जिएसएम ऊ तपाईँले डेटाहरू राख्दा चाहिँ जिएसएममा कोही बेला राखेको हुन्छ नि त, त्यो जस्तो जिएसएम फोन ऊ बेलामा चाहिँ एप्रुभ भएको रहेछ। अनि त्यसरी जस्तै इन्टरपोलिटी अक्रस नेसनल बाउन्ड्री। अनि त्यस पछाडि यसमा चाहिँ कल क्वालिटी अनि ब्यान्ड क्वालिटी पनि राम्रो भयो, कल क्वालिटी पनि अलि राम्रो हुँदै हुँदै गएपछि चाहिँ सस्तोमा भयो होइन। अनि एसएमएस चाहिँ 1992मा युकेमा चाहिँ सेन्ड गरे अरे नेल प्यापोर्ट 12 वर्षको मान्छेले चाहिँ त्यो डेभलपरले चाहिँ त्यो गराएको अरे। अनि त्यस पछाडि text message was Merry Christmas send to Richard Jarvis, यो चाहिँ भोडाफोनको डाइरेक्टर त्यही सिम कम्पनीको होइन। ऊ बेलामा युरोपियनहरू चाहिँ टेक्नोलोजीमा धेरै अगाडि थिए। पछि डट कम बबलहरू आइसकेपछि चाहिँ अमेरिकाहरू बल्ल भइसक्यो नि। डट कम बबलले टेक बबलले अमेरिकाले धेरै सम्पन्नशाली राष्ट्र बनाइसक्यो होइन। अनि त्यस पछाडि 96 97तिर चाहिँ 16% हाउस होल्डसँग चाहिँ फोन थियो अरे। अनि अब एउटा एक दशकपछि 10 वर्षपछि हेर्दा चाहिँ 80%सम्म चाहिँ भयो होइन। ऊ बेलामा चाहिँ भोडाफोनको प्रिपेड त्यो सिमहरू युज गरे होइन त्यो बेलामा। अनि त्यस पछाडि अब डाउनलोडेबल फोनको कुरा आयो होइन। अनि हाम्रो downloadable content sold on mobile phone, जस्तै हामीले कन्टेन्टहरू डाउनलोड गर्छौँ भने त्यो रिङटोनहरू डाउनलोड गर्ने, यो चाहिँ फिनल्यान्डको रेडियो लोन्जा, फिनल्यान्ड रेडियो लिन्जाले बनाएको होइन। यो अब डाउनलोड गर्नु भइसकेपछि चाहिँ त्यो भयो। अनि eventually see the Crazy Frog भनेको त्यो बेलाको रिङटोन होला होइन। त्यो रिङटोन चाहिँ जस्तै रिङटोनले मात्रै कति 500 मिलियन पैसा कमायो अरे। अनि त्यस पछाडि अर्को हाफ अ बिलियन एन्ड अब कोल्ड प्लेको त्यो सङ चाहिँ युकेको चार्टहरूमा चाहिँ बढी डाउनलोड गर्नेमा चाहिँ पुग्यो होइन। पछाडि इमोजी जापानदेखि बन्या, emoji invent in Shigekata Kurita in Japan. Unlike the all text precision इमोजीले चाहिँ हाम्रो पिक्चरहरू टेक्स्ट नै नलेखिकन डिस्प्ले गर्नलाई सजिलो गरायो होइन। अनि त्यस पछाडि हाम्रो कन्क्वेरिङ अब 2000को दशकमा चाहिँ जापान नोकियाको फोनहरू एकदम डोमिनेन्स होइन। अनक्याच वेन्ट सेल 126 मिलियन भने 12 करोड 60 लाखवटा फोन चाहिँ सेल गरे। अनि first commercial over in Japan, जापानमा चाहिँ सार्पको त्यो फोन ब्रान्ड नै हो जस्तो लाग्छ मलाई, त्यो फोनमा चाहिँ क्यामेरा भएको जापानदेखि सुरु गर्यो होइन। यो चाहिँ जापानमा चाहिँ गर्न पाइयो। अनि युरोपमा बनाएको चाहिँ नोकियाले कति 6750 2002मा बनाएको होइन। त्यस पछाडि 3G टेक्नोलोजीहरू एडप्ट हुँदै आयो। अनि हामीले युज गर्ने पनि बल्ल बल्ल यो अहिले त 4Gसम्म आइसक्यो होइन। अहिले 5Gसम्म पनि अब नेपालमा पनि हुँदैछ होइन। साउथर्न एसियामा चाहिँ 3G service lunch गर्ने पहिलो देश चाहिँ, अनि यी देशहरू अब यस्तै गफ गरी गरी हामी मुक्त पर्ने हो होइन। त्यसरी आइफोन भयो होइन। आइफोन भइसकेपछि चाहिँ युकेको प्राइसमा चाहिँ $499मा त्यो बेलाको होइन। त्यस पछाडि अहिले त झन् कति कति हुँदै हुँदै आयो। अनि त्यसरी एन्ड्रोइड फोनले चाहिँ टर्न अप गऱ्यो। अनि फ्रम टी मोबाइल G1, जस्तै एन्ड्रोइड अपरेटिङ सिस्टम चाहिँ ऊ बेलामा उसलाई बनाउनलाई चाहिँ गरे अरे, क्यामेराको लागि बनाएको अपरेटिङ सिस्टम अल्फाबेटले किनेर चाहिँ एन्ड्रोइड फोनहरू बनाउनलाई यसो गरे अरे। अनि अब ऊ बेलामा ब्ल्याकबेरीहरूको किबोर्डहरू थियो होइन, त्यो पनि थाहा पाउनुहुन्छ होला। अनि ब्ल्याकबेरी फोन युज गरेको। अनि त्यस पछाडि यिनीहरूले एप स्टोरहरू ऊहरू बनाउँदै बनाउँदै गए होइन। अनि त्यस 2009मा चाहिँ अब पब्लिकली एनाउन्स 4G कनेक्सनको लागि चाहिँ त्यो काम गरे अरे। अनि हुवाई भनेको चाहिँ चाइनाको कम्पनी होइन। यी अब यी कुराहरू। अनि त्यसरी सामसुङले चाहिँ ग्यालेक्सी फोनहरू बनाउँदै गयो। ऊ बेला सामसुङ ग्यालेक्सी भन्ने कति पपुलर थियो होइन, अहिले त्यति छैन। अनि अहिले त धेरै रेन्जहरूको फोनहरू नै आयो, त्यही भएर नि हो। HTC भने ऊतिरको हो, यो ताइवानको जस्तो कम्पनी लाग्थ्यो होइन, त्यही कम्पनी हो नि। अब त्यस पछाडि चाहिँ नोकियाको फोनहरू बिस्तारै बिस्तारै घट्दै घट्दै गयो होइन। अहिलेलाई अब त्यस्तै छ, अब पछि टिक्ला होइन। अब मोटोरोलाको, नोकियाको, मोटोरोला यी हेर्नु होला, सिमेन्स S10 भन्यो, सार्प। अनि यो अब हिस्ट्रीहरू र लग्दै लग्दै गयो। अनि ब्रान्ड नेम र प्लेटफर्महरूमा एप्पलले सबैजनालाई थाहा छ। यी टच स्क्रिनहरू, यो अपरेटिङ सिस्टमहरू हामीले अगाडि पनि पढेको थियो होइन। अनि यी कुराहरू आइप्याड, यो नोकियाले यो बनाउँछ, ब्ल्याकबेरी भन्ने थाहा छ होइन। यो सामसुङ, सोनी इरिक्सनको फोनहरू होइन। अनि त्यस पछाडि मोटोरोला, यो कम्पनी मोटोरोला अनि यो ब्ल्याकबेरी लगभग मोटोरोला त अझै पनि छ, ब्ल्याकबेरी चाहिँ धेरै नै मोटोरोलाले चाहिँ अरू फायर फाइटिङ डिभाइसेसहरू बनाउँछ अरे अहिले। पहिला मोबाइल बनाउने, अहिले मोटोरोलाको त्यस्तो छ। ब्ल्याकबेरी त खै हरायो जस्तो लाग्थ्यो। अनि यो एलजी मोबाइल भने होइन। अनि त्यस पछाडि HTC भने होइन।
एसटिसी पनि यिनीहरूले पनि एन्ड्रोइडको अपरेटिङ सिस्टमहरू युज गर्दै गर्दै गयो। एन्ड्रोइडको अपरेटिङ सिस्टमहरू जस्तै कपकेक, डुनट, मैले ललिपप भन्ने चाहिँ थाहा पाउँछु, कहाँ छ ललिपप हो, किटक्याट, ललिपप, म्यासमेलो, यीहरू चाहिँ मलाई थाहा छ होइन। यी कुराहरू सानो सानोमा ऊ भिडियो हेर्दा चाहिँ अलिअलि थाहा पाइन्छ। यो ललिपपदेखिको चाहिँ थाहा छ है। किटक्याट, ललिपप यो उमा आउँथ्यो कि विज्ञापनहरूमा, अनि मलाई थाहा पाएँ। विन्डोज फोनहरू चाहिँ पछि विन्डोजको यो धेरै घटिसक्यो होइन। तर पछि यो विन्डोज मोबाइलको चाहिँ अलि झ्याउहरू गयो होइन। पामटप चाहिँ के हो, पिडिए, पर्सनल डिजिटल एसिस्टेन्स डिभाइसहरू, यो चाहिँ केसको लागि युज हुँदो रहेछ। यस्तो हुँदो रहेछ। सेम्बियन फाउन्डेसन भनेको यो चाहिँ नोकियाको हो होइन। अनि नोकियाले चाहिँ ऊ बेलामा बनाएको हो जस्तो लाग्थ्यो मलाई। Best mobile system is from Nokia, Sony, Ericsson and Samsung, all with similar operating system feature. Symbian अनुसार युज गरे। अनि नेटिभ C++को फ्रेमवर्कहरू युज गरेर यो बनाउन मिल्यो। अनि एडोब फ्ल्यास भने सुन्नुभएको छ होला नाम। अनि त्यस पछाडि open source Symbian 1, Symbian 2 यीहरू आयो। मोबाइल प्रोग्रामिङहरू, नेटिभ एप्लिकेसन, जस्तै नेटिभ एप्लिकेसन भने जस्तै के हुन्छ भने एन्ड्रोइडको एन्ड्रोइडमा मात्रै चल्ने, अर्कोमा नचल्ने, अनि आइओएसको आइओएस, जस्तै अहिले कोटलिन होला सायद, कोटलिन प्रोग्रामिङ ल्याङ्ग्वेजले चाहिँ दुईवटा बिच चाहिँ यो क्रस प्लेटफर्ममा बनाउन मिल्छ। यो एन्ड्रोइडमा बनाएको आइओएसमा चल्ने, जस्तै स्विफ्टमा प्रोग्राम बनायो भने आइओएसमा मात्रै चल्छ नि त जस्तै, अनि जाभामा बनायो भने एन्ड्रोइडमा मात्रै, जस्तो क्रस प्लेटफर्म यी कुराहरू भए पनि भने। अनि हाइब्रिड वेब एप्लिकेसनहरू जस्तै जाभा स्क्रिप्ट, HTML फाइलहरू, यीहरू युज गरेर हामीले एप्लिकेसनहरू बनाएपछि चाहिँ अलि इन्टरेक्टिभिटी एकदमै सजिलो पनि हुन्छ। अनि अब त्यो भएपछि पहिलाको फिचरहरूभन्दा धेरै राम्रो बन्डल इन्टेलेस। यो मैले भिडियो बनाइदिउँला, यो एन्ड्रोइड स्टुडियोदेखि एप अपलोड गरेँ होइन। अनि प्रोग्रेसिभ वेब एप्लिकेसनहरू, जस्तै वेब एप्लिकेसनहरू बनाएर, वेब एप्लिकेसन भयो भने चाहिँ ब्राउजरहरू डिपेन्डेन्ट हुनु परेन। अनि मोबाइल एप्लिकेसन डेभलपमेन्ट लाइफ साइकलहरू पहिला के के गर्नु पऱ्यो भन्ने कुरा, analyze, develop, test, release, monitor रे। मोबाइल एप्लिकेसन क्लाउड ब्याकएन्डमा चाहिँ monitor, release, test, develop, analyze रे। Monitor, analyze, test, analyze, develop, test, release, monitor यस्तो हो ल। अनि मोबाइल फ्रन्ट एन्ड युजरहरू अगाडि देखिने कुराहरू होइन, ब्याक एन्ड सर्भिसदेखि चाहिँ यी कोडहरूको मार्फत अगाडि देखिने गराइन्छ होइन। यी कुराहरू हेर्नु होला। मैले अब जाने जतिको सबै बुझाएँ होइन। हस्, धन्यवाद।